बोल्ड सिनको अफर आयो भने गर्न सक्ने कि नसक्ने तपाईँ?
हजुर, अब यो अहिले यो अफर आउँदा पनि म चाहिँ गर्न चाहिँ तयार नै छु, नाइ पछाडि बढ्न चाहिँ सक्दिनँ।
ओके,
फिल्म इन्डस्ट्रीमा छिरेपछि चाहिँ कसैले पनि हावा हावा तरिकाले लिनु हुँदैन है। यो भनेको चाहिँ एकदम कसैले राम्रो सोचिरहेको हुन्छ, कसैले नराम्रो सोचिरहेको हुन्छ। अब फिल्म इन्डस्ट्रीले चाहिँ अलिकति माथि पुग्न सकिन्छ कि, अलिकति हाई लेभलमा पुग्न सकिन्छ कि भन्ने मेरो चाहना थियो।
सजनाजी आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
पोखरामा बस्नुहुन्छ तपाईँ होइन?
हजुर
फिल्म लाइनमा आउन खोज्दै हुनुहुन्छ, आइ पनि सक्नुभयो धेरै थोरै।
हजुर
के छ हौ त्यस्तो रहरले ताने तपाईँलाई फिल्म लाइनमा काम गरौँ गरौँ भनेर?
हजुर, अब अहिलेको यो जेनेरेसनमा चाहिँ अब हामीले बुझ्नुपर्दा फिल्म लाइन चाहिँ धेरै माथि पुगेको छ होइन। पहिला जस्तो थियो अहिले त्यस्तो छैन। त्यसैले धेरै डेभलप भएको कारणले चाहिँ अब म अरू अब जस्तै अब हाम्रो रेखाजीहरू जस्तै हुनुभयो, अनमोल केसीजी हुनुभयो, उहाँ जसरी नै म पनि अलिकति अगाडि बढ्न चाहिँ चाहन्छु, त्यही हो।
भनेको तपाईँको चाहना फिल्म लाइनमा आएर एउटा स्टार बनाउँ भन्ने हो।
हजुर हजुर, एकदम।
कसलाई देखेर तपाईँलाई स्टार बन्न मन लागेको हो कि आफै त्यो भित्रबाट आएको?
त्यस्तो चाहिँ होइन है, अब धेरै अब नायक नायिकाहरू हुनुहुन्छ होइन, तर यो चाहिँ अब कस्तो भन्ने, अब मेरो बच्चैदेखिको सपना भनौँ न, त्यही माथि मेरो बुबा मम्मीले पनि एकदम सपोर्ट गर्नुभएको कारणले गर्दा चाहिँ म मेरो यो फिल्म इन्डस्ट्रीमा चाहिँ छिर्न गइरहेको छु।
ओके, तपाईँ त भर्खरै रुद्रप्रिया भन्ने फिल्ममा काम गर्नुभयो, रेखाजीको फिल्म हो त्यो, आरएनजी हिरो हुनुहुन्छ होइन?
हजुर हजुर,
कसरी आयो अफर रुद्रप्रियामा तपाईँलाई?
रुद्रप्रियामा अफर आउनुको कारण मेन रिजन भनेको चाहिँ अब मेरो ड्याड नै भनौँ न। मेरो ड्याडको थ्रुबाट चाहिँ म अहिले यो लेभलमा छु। सो मेरो ड्याडले गर्दा चाहिँ अहिले चाहिँ म यो रुद्रप्रियामा छिर्न पाएँ र यसको कारणले अब रेखाजी अनि त्यसपछि हाम्रो सबैसँग चिनजान पनि भयो। अनि त्यति नै।
भनेपछि रुद्रप्रियाको अनुभव कस्तो रह्यो, तपाईँको काम के हो त्यसमा, कस्तो रह्यो अनुभव भन्नुहोस् त।
अनुभव भन्नुपर्दा अब मेरो चाहिँ एउटा सानो रोल छ त्यसमा। अब जे होस् अब काम गर्दा त धेरै खुसी लाग्यो मलाई होइन। अब जे पनि अब सानो कुराबाट ठुलो हुने हो। सो अहिले चाहिँ म मेरो सानो सानो रोलदेखि लिएर चाहिँ अब सबै बटुलेर अलिकति ठुलो गर्नेछु भन्ने मेरो इच्छा छ।
म्युजिक भिडियो पनि गर्नुभयो फेरि तपाईँले अहिले होइन?
हजुर, एउटा दुइटा म्युजिक भिडियो पनि गरेको छु र अर्को नयाँ भिडियो पनि रिलिज हुँदैछ। र
ओके, म्युजिक भिडियो खेल्दा खेल्दै फिल्ममा काम गर्न चाहिँ किन मन लाग्दो रहेछ? म्युजिक भिडियोमै बसौँ भन्ने भएन कि होइन फिल्ममा जम्प गर्नुपर्छ भन्ने चाहिँ किन हुँदो रहेछ?
होइन, त्यस्तो हुँदैन। अब म्युजिक भिडियो पनि राम्रो नराम्रो भन्न मिल्दैन। अब फिल्म इन्डस्ट्री भनेको नि धेरै राम्रो छ, धेरै अगाडि पुगिरहेको छ। फिल्म इन्डस्ट्रीले म्युजिक भिडियो भन्दा पनि अब फिल्म इन्डस्ट्रीले चाहिँ अलिकति माथि पुग्न सकिन्छ कि, अलिकति हाई लेभलमा पुग्न सकिन्छ कि भन्ने मेरो चाहना थियो।
ओके, तपाईँमा त्यस्तो के खुबी छ जसले गर्दा तपाईँलाई कसैले फिल्ममा अफर गरोस् वा हिरोइन बनाओस् होइन, नायिका बनाओस्, के छ खुबी तपाईँमा, के लाग्छ?
अब खुबी भन्नुपर्दा त्यो त सबैमा हुन्छ होइन, हजुरले बुझिराख्नु भएको। अब खुबी भन्दा पनि अब सबभन्दा पहिलो कुरो मान्छे राम्री पनि हुनुपऱ्यो, तर आफूमा एउटा कन्फिडेन्ट हुनुपऱ्यो, आफ्नो स्ट्यान्डर्ड लेभल मेन्टेन गर्न सक्नुपऱ्यो। र जे होस् अब जस्तो म अहिले अगाडि बोलिराखेको छु होइन, अरू पनि सबैजनाले अगाडि बोल्ने आँट आउनु पऱ्यो। जे होस् त्यो चाहिँ ममा छ भन्ने मेरो पुरा हजुर हजुर, एकदम।
चाहिँ आत्मविश्वास छ भनौँ। डान्सहरू अभिनयको केही कोर्स लिनु भएको छ कि
हजुर हजुर, मैले मेरो डान्सको चाहिँ लगभग 3 वर्षको कोर्स लिएछु र अहिले चाहिँ मेरो डान्स कोर्स चाहिँ सकिसकेको छ र म हल्का डान्स पनि गर्छु।
डान्स पनि गर्नुहुन्छ?
हजुर हजुर, एकदम।
कस्तो रह्यो त रुद्रप्रियामा काम गर्दा? थोरै भए पनि काम गर्दाखेरि चाहिँ मैले कति गर्न सक्दो रहेछु या मैले अझै सिक्न पर्ने कुराहरू रहेछ भन्ने फिल गर्नुभयो?
हजुर, मैले त्यो चाहिँ हल्का फिल गरेँ किनकि मेरो यो फर्स्ट मुभी हल्का सानो रोल भए पनि फर्स्ट मुभी छ होइन। त्यसमा चाहिँ अब हामीले गर्नुपर्ने भनेको नै अब आफ्नै मनदेखि नै हृदयदेखि नै गर्नुपर्ने पर्छ होइन, जुन मुभी पनि गर्दाखेरि। र जस भन्नुपर्दा मलाई खुसी पनि लागिरहेछ होइन, एउटा सानो रोल भए पनि मैले स्टार्टिङ रुद्रप्रियाबाट स्टार्टिङ गरेको छु र म चाहिँ एकदम गर्व पनि छु है योमा चाहिँ।
खुसी लागिरहेको छ है तपाईँलाई?
हजुर, एकदम खुसी लागिरहेछ।
ओके ओके,
हजुर,
तपाईँ सानोमा के टेलिभिजन हेरेर वा टेलिभिजन हेरेर रेडियोमा गीत सुनेर नाच्नुहुन्थ्यो? त्यो इन्सपायर थियो त्यस्तो?
त्यसका साथसाथै अब मेरो बुबाले चाहिँ मेरो एउटा पसलै छ होइन, त्यसमा चाहिँ अब सिडी मुभीको लाइनमा, त्यसपछि मोबाइलहरू यताउता सबै छ। र अब म्युजिक त डेली बज्ने भएन, सिडी पसल भनेपछि अब फिल्म इन्डस्ट्रीको मुभी त डेली हुने नै भयो। र यसको साथसाथै अब म सानैदेखि नै मेरो इच्छा, मेरो बाबुआमाको पनि सपना नै थियो होइन, र मेरो बुबा आमाले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ। जस म मेरो सपना भनेको चाहिँ अब जस एउटा ड्रिम हुन्छ नि होइन जसको पनि, र त्यसमा चाहिँ म नर्स बनेर एउटा जस्तो एउटा नारी भएर देशको सेवा गर्न चाहन्छु र यसका साथसाथै नर्स मात्र नभएर मैले चाहिँ अब फिल्म इन्डस्ट्रीमा पनि केही काम गरेर चाहिँ अलिकति हाइलाइटमा चाहिँ आउन चाहन्छु।
अनि नर्सिङ नै ठिक थियो नि, दुईटा लाइनलाई कसरी मिलाउने त अनि नर्सिङ र
होइन, त्यो त अब आफूमा भर पर्छ होइन, अब दुइटामा ह्यान्डल गर्न सिक्नु पऱ्यो। अब मेरो नर्सको काम चाहिँ होइन जारी नै राख्छु म, र यसको साथसाथै मेरो यो पेसा जुन छ अब फिल्म इन्डस्ट्री पनि एकदम जारी राख्ने नै छु।
पोखरामा हुनुहुन्छ, नेपालको फिल्म लाइन भनेको काठमाडौँ केन्द्रित छ, कसरी तपाईँलाई चाहिँ काम गर्न सजिलो होला त?
हजुर हजुर, यो चाहिँ धेरैले नै प्रश्न गर्नुहोस् है मलाई, र म चाहिँ अहिले पोखरामा बस्छु र मेरो कोर्स चाहिँ अझ 1 वर्षको छ र 1 वर्षपछि चाहिँ म अब काठमाडौँ नै आउँछु, काठमाडौँ आएर केही गर्छु, त्यही नै हो।
ओके, कस्तो फिल्ममा काम गरौँ भन्ने लाग्छ तपाईँलाई?
हजुर,
मलाई चाहिँ यस्तो खालको फिल्म भयो भने अझ बढी गर्न सक्छु भन्ने चाहिँ के लाग्छ?
अब फिल्म भनेको त अब सबै अब राम्रो नै हुन्छ है, मलाई चाहिँ सबै मुभीहरू मनपर्छ। अब ट्रेडिसनल लिएरदेखि अब अहिले आएको मोडर्नहरू हुन्छ नि, अब सबै राम्रै छ। अब त्यो त आफूमै हेरेर हुन्छ अब कुन चाहिँ मुभी कसलाई कस्तो सुट हुन्छ होइन आफूलाई। अब
तपाईँ आफूलाई चाहिँ कस्तो मुभी सुट हुन्छ जस्तो लाग्छ अहिले?
मलाई चाहिँ अब जे होस् अहिलेको यो नयाँ नयाँ मुभीहरू आइरहेको छ नि होइन, जुन चाहिँ अब आइटम सङहरू गरेर डान्स गरेर त्यस्तो मुभीहरू चाहिँ मलाई चाहिँ एकदम मनपर्छ।
भने तपाईँ के आइटम डान्स गर्न चाहनुहुन्छ फिल्ममा?
किनकि हजुर हजुर, त्यो पनि ठिकै छ होइन, मलाई चाहिँ किन डान्समा एकदम इन्ट्रेस्ट भएको कारणले चाहिँ मलाई यो डान्सतिर चाहिँ अलिकति बढी फोकस भइरहेछ।
ओके, आइटम डान्स गर्न चाहनुहुन्छ तपाईँ।
हजुर
नयाँ नयाँ कलाकारहरू अलिकति बोल्ड हुन, खुल्न बढी चाहन्छन् कि, तपाईँको दायरा छ त्यस्तो कुनै?
हजुर हजुर, दायरा त छ भनौँ अब।
ल, तपाईँलाई जस्तो आइटम गीतमा अफर आयो भने वा तपाईँलाई कुनै फिल्ममा बोल्ड सिनको अफर आयो भने गर्न सक्ने कि नसक्ने तपाईँ?
हजुर, अब मेरो ड्याड ममले सपोर्ट गरिराख्नुपर्छ होइन, यो कुरामा पनि हजुर उहाँले सपोर्ट गर्नुभयो भने चाहिँ म गर्छु।
परिवारले साथ दियो भने?
हजुर अँ, यसमा चाहिँ अब मेरो परिवारको पनि साथ हुनुपऱ्यो, किनकि मेरो ड्याड ममको एगेन्स्ट चाहिँ म जान सक्दिनँ है, त्यसमा चाहिँ अब त्यही नै हो।
ओके ओके, कुन नायकसँग रोमान्स गर्न मन लागेको छ तपाईँलाई?
त्यस्तो रोमान्स भन्ने त खासै छैन होइन, नायक भनेको सबै एउटै हो, सबै राम्रै छ होइन। अहिले जस्तै नयाँ आइरहेको छ त्यो धीरज मगर भन्ने, उहाँजी पनि एकदम राम्रो हुन्छ, उहाँको चाहिँ अहिले इन्टु बिन्टु लभ इन्टु भन्ने होइन, उहाँको पनि एकदम राम्रो हुनुहुन्छ। त्यसपछि हाम्रो अनमोल केसीजी पनि एकदमै ठिक छ। सबै मेरो लागि चाहिँ सबै सम्मानै हुनुहुन्छ होइन, अब जो पनि अब सबै राम्रो हुनुहुन्छ, इक्वल मेरो लागि सबै।
तपाईँले फिल्म लाइनको बारेमा त के सुन्नु भएको छ? बाहिर बसेर बस्दाखेरि के सुन्नुहुन्छ तपाईँले, के सुन्नु भएको छ फिल्म लाइनको बारेमा?
फिल्म लाइनको बारेमा चाहिँ अब मैले सुन्नुपर्दा चाहिँ अब म चाहिँ स्टार्टिङ चाहिँ मेरो भिडियोबाट भएको होइन, त्यसपछि यो रुद्रप्रियाले पनि मलाई धेरै एउटा हुन्छ नि एउटा मोटिभेसन दिइराखेको छ कि होइन, के गर्नुपर्छ, के ठिक के बेठिक भन्ने सबै कुरा त्यसमा देखाइरहेको छ। र यसमा चाहिँ हाम्रो मेहनत बढी चाहिन्छ। फिल्म इन्डस्ट्रीमा छिरेपछि चाहिँ अब कसैले पनि हावा तरिकाले लिनु हुँदैन है, यो भनेको चाहिँ एकदम कसैले राम्रो सोचिरहेको हुन्छ, कसैले नराम्रो सोचिरहेको हुन्छ, तर फिल्म इन्डस्ट्री पनि एउटा a kind of good things होइन, यो चाहिँ एकदम राम्रो छ है। सो अब एउटा कन्फिडेन्ट चाहिन्छ होइन मान्छेमा, जे जहिले पनि एउटा कन्फिडेन्ट हुनुपर्छ र त्यसका थ्रु नै हामी अगाडि बढ्दै गयौँ भने चाहिँ हामी फिल्म इन्डस्ट्रीमा चाहिँ अब छिर्न सकिन्छ।
अब पोखरा तपाईँको आफैमा एउटा राम्रो लोकेसन, म्याक्सिमम् मात्रामा फिल्महरूको सुटिङ त्यहाँ पनि हुन्छ होइन।
हजुर
अहिले त पोखरामा बसेर पनि धेरै फिल्महरू बनिरहेको अवस्था छ।
हजुर हजुर
त्यो भएकोले चाहिँ तपाईँलाई त्यहाँबाट चाहिँ अफरहरू आएको छैन पोखराको लोकलबाट, लोकल जग्गाबाट?
हजुर, पोखराकोबाट चाहिँ अब जस्तै अब फोटोसुटको लागि हाम्रो जस्तै एसटी प्रोडक्सनबाट चाहिँ फोटोसुटको लागि अफर आइरहेको हुन्छ, त्यसपछि अब म्युजिक भिडियोको लागि अफरहरू आइरहेको हुन्छ, मुभीको लागि चाहिँ अहिलेसम्म अफर आएको चाहिँ छैन।
ओके, भनेपछि तपाईँलाई अहिले तत्काल अफर गर्दा भयो कि एक वर्षको नर्सिङ पढाइसकेपछि गर्दा भयो?
हजुर होइन, तत्कालै अफर गर्दा पनि म नाइस भन्दिनँ, किनकि मेरो ड्याड ममले फुल सपोर्ट गरिराख्नु भएको छ होइन, त्यसकारण मेरो ड्युटी सरसर म चाहिँ मेरो यो अहिले यो अफर आउँदा पनि म चाहिँ गर्न चाहिँ तयार नै छु, नाइ पछाडि पर्न चाहिँ सक्दिनँ।
ओके, अनि तपाईँ कलाकार बन्ने कि स्टार बन्ने रहेछ?
त्यो चाहिँ अब सबै ठिकै छ मेरो लागि, कलाकार स्टार सबै सम्मान एउटै छ होइन, अब सकेसम्म त स्टारै भन्ने नि।
तपाईँ चाहिँ के भन्ने है?
हजुर हजुर
एउटा स्टारमा स्टार हुनको लागि चाहिँ के के गुणहरू चाहिन्छ जस्तो लाग्छ? स्टारमा हुनुपर्ने, कलाकारमा हुनुपर्ने गुण त एकतिर हुन्छ होइन, तर स्टार हुन्छ नि, स्टार चाहिँ किन हुन्छ, के के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, स्टार भनेको चाहिँ अब कस्तो भन्ने, सबै कुरा जुट्नु पऱ्यो, मिल्नु पऱ्यो होइन, साथसाथै अब मान्छेमा हुनुपर्ने एउटा हाइट हुनुपऱ्यो, फेस हुनुपऱ्यो, फेसियल एक्सप्रेसन, एटिट्युड हुनुपऱ्यो, आफूमा एउटा एटिट्युड स्ट्यान्डर्ड मेन्टेन हुनुपऱ्यो, अब लगायत अब मान्छेसँग बोल्ने शैली कस्तो छ, तरिका कस्तो छ होइन, मान्छेमा बोल्ने एउटा ड्रेसअपदेखि लिएर होइन, मान्छेको एउटा बोलीले पनि धेरै प्रभाव पर्छ होइन, त्यसको कारण स्टार हुनको लागि चाहिँ सबै मेन्टेन हुनुपर्छ।
तपाईँ आफू चाहिँ कति राम्रो गायक तपाईँ?
अब आफू कति राम्रो लाग्यो भने अब आफूले नै सोच्नु होइन, आफूले आफूलाई कसले चाहिँ नराम्रो भन्छ र होइन।
त एक्ज्याक्ट तपाईँ त म जस्तो एउटा नायिका हुनको लागि अभिनय, डान्स धेरै कुराहरू एकतिर छन्, र सुन्दरता भन्ने जुन एउटा हुन्छ नि, त्यो सुन्दरता चाहिँ तपाईँमा आफूमा कति छ भन्ने लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। म चाहिँ अब एउटा नारी भएको कारणले गर्दा चाहिँ होइन, ममा चाहिँ छ जस्तो लाग्छ है। अब राम्रै अब सबैले तारिफ गर्ने भनेको चाहिँ मेरो हाइट चाहिँ होइन, धेरै अग्लो पनि छैन, धेरै होची पनि छैन, हाइट चाहिँ एकदम मेन्टेन छ।
तपाईँ के राम्रो छ तपाईँको?
यसका लगायत मैले मेरो फिगर पनि मेन्टेन गरिरहेको छु होइन।
ओके,
त्यसमाथि अब सबभन्दा राम्रो भनेको चाहिँ सबैले अब कपालै मन पराउँछन् होइन, लामो छ, सो फेसियल एक्सप्रेसनहरू पनि हल्का दिइरहेको छु है।
ओके, तपाईँलाई आफू चाहिँ राम्रो लागेको छ।
हजुर, यिनीहरू नै। हजुर एकदम।
ओके, अब तपाईँलाई कुनै प्रड्युसरले 70-80 लाख, 1 लाख, 1 करोड रुपियाँ लगानी गरेर नायिका लिन चाह्यो भने तपाईँलाई अफर गर्न सक्ने भयो होइन?
हजुर हजुर हजुर
तपाईँ त अहिले नै इन्ट्रेस्टेड हुनुहुन्छ फिल्म गर्नको लागि, तपाईँसँग यस्तो उस्तो भन्ने फिल्म छैन, जस्तो अफर आयो नि गर्नुहुन्छ
एकदम। होइन, यस्तो उस्तो भन्ने हुँदैन, सबैको लागि एउटै हो होइन। अब अफर आएसम्म जे पनि अब अहिलेको नयाँ मुभी भनेको सबै राम्रै छ होइन। अब आउने जुन अपकमिङ मुभीहरू पनि राम्रो नै हुनेछ, यो मेरो पुरा आशा छ होइन। सो जस्तो मुभीहरू पनि गर्न चाहिँ पर्ने हुन्छ है, नाइ भनेर पछाडि हट्न चाहिँ मिल्दैन, किनकि एउटा अब नायिका भएपछि होइन, नायक नायिका भएपछि चाहिँ अब जे पनि पछाडि पर्न चाहिँ हुँदैन कि हामीले गर्नै पर्ने हुन्छ।
र गर्न तयार।
हजुर हजुर एकदम।
ओके सजनाजी, thank you very much आफ्नो कुरा भएकोमा।
हजुर एकदम welcome. हस् हस्।
Thank you.